खगेन्द्र सुनार आक्रोशित हुँदै एमाले, काङ्ग्रेस र माओवादी माथि खनिएका छन् है साथीहरू।
पैसा फिर्ता लिन्छन्, यो कुरा विचार
खगेन्द्र सुनार भन्छन्, उनीहरूको लैलैमा नलाग्नुहोस्, आफ्नै
सचेत हुनुपर्छ। यिनले भोलिसम्म कोक दिन्छन्, पर्सिबाट टोक दिन्छन्।
मनले काम गर्नुहोस्। आउनुहोस् साथीहरू, एकैछिन खगेन्द्र सुनारको यो दमदार भाषण सुनौ है साथीहरू।
कसैले पनि यो निर्वाचनको नाममा एक गिलास रक्सी मुखमा नहाल्नु होला कसैले पनि। 48 सालमा काङ्ग्रेसको रक्सी खाएको मान्छे अहिलेसम्म खजुरा बजारमा खुट्टा बटारेर हिँडिरहेको छ। 51 सालमा एमालेको रक्सी खाएको मान्छे अहिलेसम्म सही पनि एमाले मै पनि एमाले भनेर बटारिरहेको छ अहिलेसम्म। 64मा माओवादीको रक्सी खाएको मान्छे अहिलेसम्म मुठी कसेको कसै छ, त्यसको मुठी अहिलेसम्म तल झरेको छैन, मुठी कसेको कसै छ। अहिले खाएको रक्सीले एक पुस्ता होइन, दुई पुस्ता होइन, पुस्तौँ पुस्तासम्मलाई टाउको भन भनी भन भनी घुमाइरहनेछ। बिर्सेर पनि यो निर्वाचनको नाममा कसैले एक गिलास रक्सी खाउँ भनेछ भने अस्ति बानेश्वरमा गोली लागेका जेन्जीका घाइतेहरू यही हाम्रो बिचमा हुनुहुन्छ। अस्ति जेन्जीका घाइतेहरू, यिनै घाइतेका रगत मरेर गएका शहीदको रगत सम्झिएर यो निर्वाचनमा कसैले एक गिलास रक्सी खाउँ भनेछ भने ती मरेर गएका जेन्जीको रगत सम्झेर त्यो रक्सी कसैले पनि मुखमा नहालिदिनु होला। यो निर्वाचनमा कसैले एक टुक्रा मासु ल्याएर यो मासु खाउँ भनेर दिएछ भने यत्र जेन्जीहरू बजारमा मरेका छन्, हाम्रो घरमा जुठो परेको छ, मासु खान्नौ भनेर त्यो मासु नखाइदिनु होला। म तपाईँलाई यो कुरा अपिल गर्न चाहन्छु। आम जनता अहिले सचेत हुनुपर्छ। यिनले भोलिसम्म कोक दिन्छन्, पर्सिबाट टोक दिन्छन्, यो कुरा विचार गर्नु होला। फेरि भोलिसम्म कोक खान दिनेले भोलिसम्म टोक दिन्छन्, पर्सिबाट ठोक दिन्छन्। यिनले भोलिसम्म पैसा दिन्छन्, पर्सिबाट दुःख दिन्छन्। भोलिसम्म यिनले भएभरका पैसा ल्याएर तपाईँका घर घरमा।